बस्यो तिमी?
ए दिदी, यहाँ वस्तुलाई पराल हालौँ भनेर।
अनि हाम्री बहिनीको के छ नि हालखबर?
तपाईँको बहिनी तपाईँलाई थाहा होला, मलाई के सोध्नुहुन्छ?
कस्ती रहेछ नि त, अब गाउँठाउँको मान्छे यसो सोध्नु पर्यो नि, तिम्रो त पनि त जेठानी हो नि।
भए पनि तपाईँको नि बहिनी हो नि, मलाई के थाहा, आफै बुझ्नु नि।
अनि यहाँ सुन त सावित्रा, एउटा कुरा भन्नु कि भनेको, रिसाउँछौ कि फेरि?
रिसाउने कुरा भए रिसाउँछु, नरिसाउने भए रिसाउँदिनँ, भन्नु न के कुरा हो।
तिम्रो बुढा छन् नि, त्यो चौताराको मुनि चिया होटेल छ कि छैन? हो, त्यो होटेलनेरि एउटा केटीसँग मजाले अँगालो हालेर चिया खाएर बसेको थिएँ। मैले त देखाएको कुरो भनिदिया हो, लौनी मान्छेको मन न हो। तिमी सोझी छेउ, तिमीलाई फेरि धोका देउला नि, आफ्नो बुद्धि आफै पुर्याऊ।
नानी आज त बिदै होला।
हजुर। आज बिदा बुवा, त्यही भएर कलेज नगएको। साँच्ची एउटा कुरा भन्नु थियो, मेरो कलेजमा इक्जाम आइसक्यो, अब फी नै तिरेको छैन, के गर्ने बुवा?
आज बिदा छ, किन आत्तियो कि? नआत्तियो नानी।
नआत्तिएर हुन्छ त? हेर्नुहोस् यहाँ तलको दिलबहादुरलाई समातेर लगेको।
ए लौ नानी बुढी, के गर्नु अब, समातेर लगेछ उसलाई त।
अब के गर्नु नि, कसैलाई छोडेको छैनन्, हामीलाई चाहिँ कहाँबाट छोड्छन् होला र? ल उठ्नुहोस्, भित्र गएर लुकाउँ। छोरी त बाहिर बस।
आमा, अब बुवालाई हामीले यहाँ राखेर हुँदैन, बुवालाई अन्त्य कतै लुकाउनु पर्छ। अब त्यो बुवालाई त लग्यो, हाम्रो बुवाले त झन् भित्रभित्र के के नराम्रो काम गर्नुभएको होला। अब बुवालाई के गर्ने आमा?
भित्र त लुकायो छोरी, तर भित्र लुकाएर पार पाइन्छ जस्तो मलाई लाग्दैन। कहीँ पनि छोडेको छैनन्, भित्र चाहिँ कहाँ नहेर्लान् र उनीहरूले।
आमा केही न केही सोच्नु न।
नानी मैले सोच्न त सोचेको छु, तर आत्तिएको छु नानी म पनि। त नाति वीरनगर के गर्नुपर्छ म गर्छु, चुप लाग। आइज भित्र।
ढोका लाउनु न मम्मी।
बुढा अब के गर्ने होला?
चट्नेभरि केही गोठमै बस्ने,
अब के गर्नु त बुढा, कालो कोठीमा बस्नुभन्दा त एक गोठमा बसेको धेरै राम्रो हुन्छ नि। बरु यो गोठमा चाहिँ कसैले नदेखिदिए हुन्थ्यो।
के गर्नु? मैले भने मानेनौ, अब यो नगरौँ यसो नगरौँ भन्दाखेरि तिमीले नि अब यो सबैले गरेका छन्, सबैले गरेका छन्, अब सन्तान छन् आफ्नो भन्यौ, होइन तै नचाहिने काम गरेर भन्यौ।
मैले के भने त आफ्नै सन्तानको लागि भनेको, सबैले गरेको छ नि त, अनि हामी चाहिँ किन चुप्प लागेर बस्नु, पाएको बेलामा गरिहालौँ न त भनेर गरेको, के गर्नु त अब?
यो दिन आउला भन्ने सोचेकै थिएन हामीले।
कस्तो हाम्रो कर्मले नदिएको हो कि। त्यो फुल लिनुहोस्, अफ गरेर राखौँ। ल मोबाइल अफ भयो। अब के गर्ने होला हामी?
भाइलाई भनेर टिकट काट्न लाउनु तिनवटा
तै मिलाउँछ कि? मेरो त मोबाइल पनि अफ भयो। ए छोरी जाउ न मामालाई फोन लगाऊ अनलाइनबाट,
म पनि हजुरहरूसँगै जान्छु ल, तिनवटा टिकट गर्न भन्छु है।
भन भन जाऊ, तै मिलाउँछ कि?
बुवा हजुर नडराउनु है बुवा, म छिटै बुवा मामालाई फोन गर्छु।
जाऊ जाऊ छिटो। अब के गर्ने होला, तिनवटा टिकट मिलाइदिए त हुन्थ्यो।
मिलाइदिए त राम्रो हुन्थ्यो।
एकछिन बस।
कस्तो रमाइलो ठाउँ रहेछ, शान्त है।
असाध्यै रमाइलो छ।
सहरको भिडभाडभन्दा टाढा है, शान्त बस।
एकदम। के हो हजुर, त कसैलाई लिएर आइसकेको थियो कि फर्स्ट टाइम हो? सबै थाहा छ यहाँको बारेमा।
होइन, कसैलाई लिएर त होइन, एक दुई पटक चाहिँ आएको छु। यो विन्ध्यवासिनीको माताको विषयमा मैले पनि सुनेको थिएँ। यो ठाउँको लोकेसन पनि, यसको सुन्दरता होइन, यसको प्युरिटीको विषयमा पनि सुनेको थिएँ। अनि आउनु चाहिँ आएको छु 7-8 पटक। त्यो
अनि सन्तोष, यो परापूर्वकालदेखि इतिहासमा सम्भव छ भन्नुहुन्छ, अनि यो भर्खर निर्माण गर्न ला हो र?
होइन नि, यो त पहिले एकचोटि बनेको थियो। अनि बेला बेलाको चाहिँ यसको चाहिँ जीर्णोद्धारहरू, मर्मतहरू, त्यस्तो कामहरू भइरहन्छ क्या।
ए, यस्तो रमाइलो ठाउँमा ल्याउनु भयो, साह्रै खुसी लाग्यो। अब चाहिँ जाउँ न, ढिला हुन लाग्यो है।
हो हो, अब मसँग त प्रेम त गर न, यस्तो ठाउँहरू त कति ठाउँ लैजान्छु लैजान्छु।
के हो एक्सपिरियन्सवाला मान्छे हो कि कहाँ हो मात्रै?
एकछिन ऊ यहाँ बसौँ न।
हुन्छ, हिँड्छ। थकाइ लागेर हजुर?
मलाई त होइन, तिमी लागेको जस्तो लाग्यो।
मलाई लागेको छैन, उकालो लाग्दा मात्रै हो। अहिले त ओह्रालो हो।
हो, थकी लागेको एकछिन आराम गर।
हो नि, छैन छैन, केही थकाइ लागेको।
गर गर।
सावित्री दिदी?
हजुर, के गर्नु लाग्नु बा?
ए यहाँ घाँस उखाल्न लाएँ नि, अब मकै छर्ने बेला भयो।
सुन्नु न, एउटा कुरा भन्नु भनेको तपाईँलाई।
अँ भन न, के कुरा हो भन न।
हेर न, आज नि बजार गएर आएको थिएँ।
हो
तिम्रो बुढो त त्यहाँ बसिरहेछ।
मैले त देखेको कुरो भनिदिए हो। अब अस्ति भन्दा नि तपाईँले वास्तै गर्नु भएन, विश्वास गरे गर्नु नगरे म त गएँ।
अहिले के के भन्छन् के के भन्छन्।
बुवा, मैले मामालाई फोन गरेर भन्न त भने, तर मामाले पासपोर्ट तुरुन्तै चाहिन्छ भन्नुभयो। मेरो त पासपोर्टै बनेको छैन, म चाहिँ के गर्ने अब?
साँच्चै हो नि त बुढा, यसको त पासपोर्टै बनेको छैन। अब हामी के गर्ने होला?
फेरि हजुरहरूको पासपोर्ट पनि कसरी पुऱ्याउन जाने? बाटोमा कसैले भेटाउने हो कि?
नानी, तेरो टिकट मिलेन, तेरो पासपोर्ट भएन भने पनि त मामाहरू बस्न त। पिर नगर छोरी, त पिर नगर, तँलाई पनि हामी चाँडै मिलाउने कोसिस गर्छौँ।
ऊ बेला पासपोर्ट बनाउन नानी भने पछि बनाउला भनिस्, अहिलेदेखि यस्तो भयो।
अब तपाईँ नआत्तिकन चुप्प लागेर बस्नुहोस्, म खानेकुरा ओढ्ने ओछ्याउने यी ल्याइदिन्छु। हल्ला नगर्नुहोस्, बाहिरबाट कसैले सुइँको पाउँछन् फेरि। छोरी तिमी पनि आऊ, यता आऊ।
बुवा, तपाईँ चिन्ता नगर्नु बुवा।
ल नानी ल।
गङ्गा दिदीले र सरिताले भनेको कुरा साँच्चीकै रहेछ भने बर्बाद पो हुन्छ, के गर्ने होला? पहिला आफै बुझ्छु, हो रहेछ भने अनि बुढालाई भन्नु पर्ला। तिनीहरूले घर झगडा होस् भनेर भनेको पनि त हुन सक्छ।
ए बुढी, के खाउला चाहिँ गरेर हेर्दा तिमीले? लौ चिनी लगाइदिएछ, भित्र राख।
कहाँ जानुभएको थियो तपाईँ यस बेलासम्म?
होइन के भयो यो त अचम्मै भयो त। आजसम्म तिमीले कहिले पनि मलाई कहाँ गएको थियौ भनेर सोधेको थिएनौ, के भयो आज?
कहाँ जानुभएको थियो भन्नु त?
होइन के भयो हँ तिमीलाई?
कुन चाहिँ छडौलीलाई पसल पसलमा लिएर चिया खाँदै हुनुहुन्थ्यो अरे, अनि मन्दिर मन्दिरको खुड्किलोमा पनि बसिरहनु भएको थियो। मैले एक दिन मन्दिर जाउँ भन्दा त कहिले मान्नुहुन्न त?
किन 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 यस्तो कुरा गरेकी तिमीले? हँ
तपाईँ चिनी किन्न जान्छु भनेर कहाँ जानुभएको थियो भन्नु त?
कहाँ गएको थिएँ र म? म त चिनी किन्नै गएको त हो नि। कस्तो तिमी त। होइन तिमीलाई के भयो आज यस्तो? किन यस्तो कुरा गरेकी भन त?
तपाईँको आजकल निको चाला देख्दिनँ नि, गाउँतिरको छडौलीसँग खुबै हिमचिम गर्नु भएको छ अरे, धोका खानु होला है पछि गएर।
के भयो यस्तो? पहिला त यस्तो थिइनँ।
के सम्झेको? के भयो नखाएर? बुहारीले पस्केर दिन्थे, हामी यसरी खान्थ्यौँ भनेर सोचेकी होली होइन? सम्झिदिरहेछौ त बुहारीलाई, किन देखि नसके? जहिले पनि यसो गर उसो गर, जे गरे नि जस नदिएको कारण किन? अहिले खाउ न, सम्झेर के गर्छ? उनी माइत मजाले खान लागेको थियो भने खाउ त। अब हाम्रो भाग्य नै त्यस्तै रहेछ, के गर्नु? छोरा बुहारी वरिपरि राखेर खानलाई अब नखाऊ, छोडिदेऊ। खाऊ भनेपछि खाउ न।
ए सरिता त यहाँ पो रहेछिन्। होइन ए सरिता, तिमीले भनेको कुरा साँचो हो कि के? तिमीले भनेदेखि मलाई त कस्तो टेन्सन भएर पिर मात्रै लागिरहेछ।
किन फेरि टेन्सन ल्यायो त? त्यो साँच्चै कुरा देखेको कुरा त भने हो त मैले, नदेख्ने भन्छु त मैले।
खोइ म त अझ पत्याएकै छैन तिमीले भनेको कुरा त, आफ्नो आँखाले नदेखेर हो कि?
पछि बुढो लिएर जान्छ अनि आनन्द हुन्छ नि, आँखाले देख्छ, सबैले देख्छन्। अनि
लौ न सरिता, के गर्ने होला, कुनै आइडिया देऊ न।
के को आइडिया दिनु हो र? आफ्नै बुढो गएको त 3 महिना भइसक्यो, कि लिएर हिँड्ने हो कि बेर छैन। छोरा मान्छेको त भर पनि छैन। तिमी पनि घर बसिरहौली अनि बुढोले लिएर हिँड्ला।
लौ न सरिता, तिमीसँग कुनै आइडिया भए यसो मलाई बताइदेऊ न।
मसित हेर्नु कुनै आइडिया छैन, खुरुक्क त्यो जेठानी बाठामा जाने,
जेठानी बठा कसरी जानु, देखि सन्नन् बोल्यो कि झम्टिहाल्छिन्।
झम्टिहाल्छ नि। तिमी त सानो माने ऊ हो नि त, देउरानी हो नि त। अब जस्तै तिमीले भनेको मान्यो भने जेठाजुलाई गएर भन्ने, अनि जेठाजुले म भाइलाई भनिहाल्छ नि त,
हो र त्यस्तै गरे मिल्छ होला त, सहयोग गर्छन् होला त।
मिलिहाल्छ नि। दयालु बा छन् जेठाजु, उसले जसरी भए पनि भाइलाई गाली गर्छन् नि।
जे भयो नि दाइ चाहिँ यसो दयालु नै हुनुहुन्छ है।
अँ
ल ठिक छ त, उसो भए म यसो दाइलाई सम्झाइदिनु भनेर जान्छु है त। ल
ल ल जाउ गएर भनिहाल, ढिलो होला फेरि।
यही ठाउँ भन्नुभएको थियो सन्तोषले, कहाँ भन्नुभएको रहेछ त? हुन्न त यही ठाउँ भने जस्तो लागेको थियो। 11:30 भइसक्यो।
आइसकेछ, अब कति पड्किने हो पारो? कतै
भन्नु पर्दैन मलाई पारो सारो। अहिले चाहिँ एकछिन कुर्नु पऱ्यो भने चाहिँ कति पड्किसिन्थ्यो मसँग। आज चाहिँ म 1 घन्टा भइसक्यो कुरेको।
हेत्तेरी नरिसाउ न, हिँड्ने बेलामा त्यो सावित्रीले अल्मलाइदियो क्या, नत्र म अघि नै आइपुग्थेँ।
अल्मलाउँछ सावित्रीले।
हेत्तेरी नरिसाउ न क्या।
यसरी लुकीछिपी भेटेर कति दिन चल्छ? सधैँ सावित्रीले अल्मलाई भनेर चल्छ अब?
हाम्रो अगाडि अरू विकल्प पनि त छैन नि पारू।
किन छैन?
तिमी त्यो सावित्रीलाई छोटपत्र गर त, म पनि त्यो घिनलाग्दो बुढोलाई डिभोर्स गरेर आउँछु। अनि यति आँट पनि गर्न नसक्नेले किन प्रेमको नाटक गर्नुभयो मसँग?
आँटै नभएको त होइन नि पारू, यता हेर न। अब दाई भाउजूले के भन्नुहुन्छ फेरि? सावित्रीले डिभोर्स गर्न मान्ली त?
मान्नै पर्छ नि त्यसले, पहिला त्यसलाई डिभोर्स गर अनि मात्र हाम्रो बाटो खुल्छ। अरू केही छ र हामीसँग अप्सन पनि?
तर बिना कुनै कारण मलाई डिभोर्स they भनेर कसरी भन्नु के?
त्यो तिमी नै जान, तर तिमी दुवै हातमा लड्डु चाहिँ नखोज है। कि त्यसलाई डिभोर्स देऊ कि मलाई बिर्सिदेऊ।
त्यसो नभन न पारू, तिमीलाई म कसरी बिर्सिन सक्छु भन त? तिमी त मेरो मन मुटुमा बसिसक्यौ।
त्यसो भए त्यो सावित्रीलाई त्यो घरबाट कसरी पन्छाउने हो, पन्छाउने कोसिस गर। सौता भएको घरमा म जान्न।
पारू एकछिन पख।
त्यो सावित्रीलाई पन्छाएँ भनेर मात्र मलाई भेट्ने कोसिस गर, नत्र मलाई भेट्ने कोसिस नगर। अब
पारू, पारू, मलाई सोच्न देऊ न। अब त्यो सावित्रीलाई डिभोर्स दिनै पर्छ। त्यसलाई मैले डिभोर्स नदिँदै हुँदैन, डिभोर्स दिनै पर्छ।
दिदी, दिदी, दिदी,